नमस्कार, कार्यक्रम सिटिइभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीसँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिइभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले सञ्चालन गरिरहेका गतिविधिहरू प्रस्तुत गर्दैछौँ। सिटिइभिटीले गुणस्तर सुनिश्चितता तथा स्तर निर्धारण क्यूएए सम्बन्धी 5 दिने अन्तर्देशीय कार्यक्रम सञ्चालन गरिरहेको छ। सोही कार्यक्रम बारेको जानकारी अबको प्रस्तुतिमा। गुणस्तर सुनिश्चितता तथा स्तर निर्धारण क्यूएए सम्बन्धी 5 दिने अन्तर्देशीय कार्यक्रम सानोठिमी भक्तपुर स्थित प्राविधिक प्रशिक्षण प्रतिष्ठान टीआईटीआईमा चैत 2 गतेदेखि सञ्चालन भइरहेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षामा गुणस्तर सुदृढीकरण तथा स्तर निर्धारण गर्नका लागि सहभागीहरूको क्षमता विकास गर्ने उद्देश्यसहित कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको उद्घाटन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रम Colombo Plan Staff College CPSC Philippines र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी नेपालको संयुक्त आयोजनामा सञ्चालन भइरहेको हो। कार्यक्रममा प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले देशको दीर्घकालीन विकासका लक्ष्य हासिल गर्न दक्ष, सिपयुक्त र गुणस्तरीय जनशक्ति अपरिहार्य हुने बताउनुभयो।
Capacity building programs such as this not only enhance professional competency but also foster the exchange of idea and experience, contributing to more cohesive and collaborative TVET ecosystem. In Nepal also, focusing on the technical educations, giving the priority, our TVET ecosystem is undergoing a transformative shift guided by the TVET Sector Strategic Plan 2023 to 32. I am glad to know that as an apex body, SCTVT has playing the leading role to have a QAA at the center of this agenda. And the government of Nepal has also given focus on the technical education along with this quality improvement. In this context, I like to highlight some provisions of our 16th periodic plan, which is in implementation phase, which prioritize the technical education's skill development for enhancing quality, efficiency, and relevance. The plan has program of restructuring CTVT to make more effective, implementing the National Vocational Qualification Framework and TVET Sector Strategic Plan, reforming curriculum, integrating fragmented programs, and strengthening quality through robust quality assurance mechanisms, including the accreditations and certification of skill. I think this training will help these programs of this 16th plan. These measures are fully aligned with the objective of this training program, which aims to operationalize the QAA system and that strengthen institutions and improve the quality and credibility of these technical programs. I hope this initiative will bring industry to TVET that will enhance the acceptance and credibility of quality assurance system employing transparent and digitalized procedure.
कार्यक्रम मार्फत टिभेट क्षेत्रमा कार्यरत पेसाकर्मी तथा सरोकारवालाहरूको संस्थागत क्षमता अभिवृद्धि गर्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रभावकारी गुणस्तर सुनिश्चितता प्रणाली कार्यान्वयन गर्ने लक्ष्य राखिएको छ।
यो वास्तवमा के हो भने हाम्रो संस्थाको र कार्यक्रमको, खास गरी यो टिभेट सेक्टरको भएको हुनाले टिभेटलाई मैले अलि बुझ्ने गरी भन्नुपर्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसित सम्बन्धित क्षेत्रमा काम गर्ने संस्थाहरू र ती कार्यक्रमहरूको गुणस्तरीयता के हो, त्यसलाई कसरी प्रमाणीकरण गर्ने भन्नेसित सम्बन्धित यो विषय हो। यसमा अपरेसनलाइजिङ एन्ड इम्प्लिमेन्टेसन भन्ने दुईटा कार्यान्वयन गर्ने विषयसित जोडिन्छ त्यो। यसलाई चाहिँ संस्थाको स्ट्याटस के छ, त्यसमा संस्थाको अवस्था के छ र कार्यक्रमको अवस्था के छ। हामीले अन्तर्राष्ट्रिय बेन्चमार्कहरू तय गरिएको हुन्छ, रिजनल बेन्चमार्कहरू तय गरिएको हुन्छ, राष्ट्रिय बेन्चमार्कहरू तय गरिएको हुन्छ। ती तय गरिएका मापदण्ड बमोजिमका हाम्रा संस्था भयो कि भएनन्, हाम्रो कार्यक्रम भयो कि भएन भन्ने हेर्ने सन्दर्भमा यसलाई कसरी कार्यान्वयनमा लैजाने भनेर क्षमता विकास गर्नको लागि आयोजना गरिएको यो कार्यक्रम हो। यो नेपालको सन्दर्भमा यसको लागि आवश्यक न्यूनतम मापदण्ड र कानुनहरूको आधार तयार भइसकेको छ। तर मैले अघि पनि बोल्दाको बखत के भने हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसित सम्बन्धित राष्ट्रिय कानुनको रूपमा रहेको टिभेट एक्ट विधेयकलाई पास गरेर ऐनको रूपमा ल्याउन सकेका छैनौँ। हामीले प्राविधिक शिक्षा लगायत समग्र शिक्षाको चाहिँ एउटा राष्ट्रिय ढाँचा तयार भएको छ, तर त्यो ढाँचालाई कानुनबाट चाहिँ मार्गदर्शन गर्ने बृहत्तर कानुन ल्याउन बाँकी छ। तर यही कार्यक्रमसित सम्बन्धित कानुन भने बनिसकेको छ र संस्थाहरूको एक्रिडिटेसनको लागि, प्रमाणीकरणको लागि गुणस्तरीय मापदण्ड बमोजिमका तिनीहरू छन् कि छैनन् भन्ने सन्दर्भको कानुन त बनेर अगाडि बढिसकेको छ, कार्यक्रमहरू तय भएका छन्। हामी चाहिँ त्यसलाई कार्यान्वयनमा लैजाने गरी सिटिइभिटीको नेतृत्वमा यी विषयहरू अगाडि बढेका छन्। मन्त्रालयको तर्फबाट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट यसलाई समन्वय गर्ने काम भइरहेको छ र भविष्यका दिनमा पनि यसलाई समन्वय गरी प्रभावकारी हिसाबले अगाडि बढाउने कुरामा चाहिँ हाम्रो प्रतिबद्धता छ।
कार्यक्रममा कोलम्बो प्लान स्टाफ कलेज फिलिपिन्सका महानिर्देशक प्राध्यापक डाक्टर सुरेश कुमार धमेजाले एसिया प्यासिफिक मान्यता र प्रमाणीकरण आयोग अप्याक 2025 विषयक विशेष प्रस्तुति दिनुभएको थियो।
This program is a one-week training program on operationalizing and implementing the quality assurance and the accreditation. This has been designed very, very carefully by the program coordinator, Dr. Nidhi Gautam. Dr. Nidhi Gautam is one of the top TVET experts, TVET consultants in India. In fact, she was selected at CPSE as a CPSE faculty specialist, but then she had some family obligations, so she chose not to join. But she was selected as a CPSE faculty specialist. See, this program is really very close to my heart because when you talk of the quality, quality is, you see, we have been talking about the quality since ages. In fact, if you listen to the top leaders of the world, they talk of only 2 to 3 major words. They talk of the quality, they talk of sustainability, they talk of the green, they talk of entrepreneurship. These are some of the buzzwords basically. And quality assurance is very important to improve the quality of the technical vocational institutions. When you talk of the quality assurance, quality assurance can be through 3 different methods. One is the quality audit, the quality assessment, and then the accreditation. Accreditation is the major way of ensuring the quality. In fact, throughout the world, all the governments, they prefer the accreditation as one of the ways to assure the quality. And when you talk of the accreditation, we have in India, and we have in the CPSE, we have an APAC, which is Asia Pacific Accreditation Certification Commission, and it's an arm of CPSE. In fact, it was started in 2004 by the then Director General, Dr. Mangon Park, who was from South Korea. I joined CPSE as a faculty consultant in 2005, and then I took on the APAC. We did a lot of efforts in the 2 to 3 years. And in 2008, it was put on the tracks, and the first 6 accreditations were done by me in the CPSE, in the APAC. The first 2 in the Philippines, the next 4 in the Bangladesh. And then, of course, my time was over, my term was over, and then I had to go back to my country. So it was put on the tracks by me only. So APAC or accreditation is very, very close to me. So when you talk of the TVET, there is only one agency which is exclusively marked for the accreditation of the TVET institutions in the Asia Pacific region, and that is the APAC. And recently we have done a lot of changes in the APAC, the framework. We have a new APAC 2025 framework. In fact, when I came back, I joined the CPSE Director General, and the CPSE DG is by default the president of the APAC also. So when I joined in September 2024, so my first focus was again on the APAC, because I did 6 accreditations in only 3 to 4 months. So I left, and in the remaining 20 years, there were only total 74 accreditations.
So now again we are giving a push.
5 दिने कार्यक्रममा गुणस्तर आश्वासनसँग सम्बन्धित विविध विषयमा विशेषज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ।
The ultimate government has made a mandate that you have to have a quality assurance committees. What will be the task of these committees? To check whether these assurance and quality is maintained in every aspect or not. So this is one thing. Another point is teaching and learning. So management से हम लोग क्या समझ रहे हैं? The thought process, the designing of your training program is quality assured. When it comes to the implementation, which is your teaching and your learning, where only a student, learner and the teacher is there, they talk about teacher qualification. For example, I don't know if it's there or not for pre-diploma. Pre-diploma, there must be some predefined qualification for trainers, right? Why is it? Why is there a predefined qualification for trainers? Why there is a predefined qualification for diploma holders, for engineers? Why there is this eligibility criteria? These are maintained to maintain the same quality assurance, because engineer to engineer, there will be same kind of degree, the same kind of outcome is expected. Although there still can be variation. Some can be a good instructor, one can be a little, not that quality enabled instructor, but still the expectation is if I have done same kind of study, if I have same kind of experience, I will bring the same kind of learning outcomes on the table.
Colombo plan staff कलेजले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका क्षेत्रमा क्रियाशील पेसाकर्मीहरूको क्षमता विकासका लागि निरन्तर काम गर्दै आएको छ। साथै प्राविधिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सिटिभिटीका उपाध्यक्ष मोहम्मद सफिउल्लाहले बताउनुभयो। उहाँका अनुसार नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्र विस्तार भएसँगै गुणस्तर अभिवृद्धि गर्नुपर्ने चुनौती रहेको छ।
For the country like Nepal, the importance of TVET is even greater. A significant number of Nepali youth seeks employment opportunities both within country and out of the country. Therefore, ensuring that our skill, competency, and qualification meet international standard is not only the educational demand or priority, it's a demand or need of the national economy as well. However, we are aware that there are still several challenges in our TVET system. These include ensuring international recognition of the qualification. We have been speaking many times within the house and out of the house as well. And we have to take challenges for the recognition abroad, particularly the plan what the country take for the export or contribution, social contribution of the manpower to the out of the country or abroad. This seminar comes at a significant moment for the Nepal's TVET sector. The government of Nepal approves key policy instruments like the National Vocational Qualification Framework and the Quality Assurance and Accreditation Framework recently. This initiative marks a major step toward the building a standardized and transparent and quality-driven TVET system for the country. But policy alone is not enough. This is a general understanding. The real challenges lies in effective implementation, what I have already been shared in the very beginning of the talk. We must develop capable institutions, trainers, influencers, officers, even entire stakeholders, strongly along with the industrial part of beneficiaries for the quality assurance and accurate across a culture for the across TVET institutions and colleges what belongs to us and within the official framework.
The session therefore delivers an imperative platform to discuss how Nepal can successfully align its TVET standard with global expectations. Dear participants, the theme of today's seminar highlights three fundamentals. The first, quality assurance. Quality is not the foundation of credibility. Without a strong quality standard, certification cannot be internationally recognized. And the second thing I would like to share here, global work mobility. Global workforce mobility. A skilled workforce should not face barrier when seeking employment abroad. Their competencies should be recognized and valuable globally.
सिटिइभिटी र कोलम्बो प्लान स्टाफ कलेजको संयुक्त आयोजनामा हरेक वर्ष प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमसँग सम्बन्धित विभिन्न विषयमा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। यस किसिमका कार्यक्रमहरूले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा गुणस्तर कायम गर्न सहयोग पुग्ने कार्यक्रममा सहभागीहरूको विश्वास छ।
अहिले चाहिँ नेपालको प्राविधिक शिक्षाको सन्दर्भमा प्राविधिक शिक्षण संस्थाहरूको गुणस्तर सुधारका कामहरूमा चाहिँ म प्रत्यक्ष रूपमा इन्भल्भ भएको छु। त्यो क्रममा चाहिँ यो अहिले सञ्चालन भएको तालिम जुन गुणस्तर सुधार प्राविधिक शिक्षण संस्थाहरूको कसरी गर्ने, त्यसका मापदण्डहरू के हुन्, कुन कुन मापदण्डहरूमा के भएपछि गुणस्तर सुधार हुन्छ र त्यसको चाहिँ स्तर निर्धारण चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा यो सिपिएससीबाट यो 5 दिने तालिम कार्यक्रम सञ्चालन भएको छ। त्यसको म सहभागीको रूपमा चाहिँ यसमा छु र यो तालिम लिइसकेपछि भोलि गएर प्राविधिक शिक्षण संस्थाहरूको गुणस्तरमा के सुधार गर्नुपर्नेछ, कहाँ कहाँ सुधार गरेपछि तिनीहरूले को चाहिँ स्तर निर्धारण हुन्छ र एउटा राम्रो गुणस्तरीय शिक्षण सिकाइ गराउन सक्छन् भन्ने विषयमा चाहिँ यसले ठुलो टेवा पुर्याउँछ भन्ने विश्वास गरिएको छ। र त्यही क्रममा चाहिँ आजको यो पहिलो दिनको पहिलो सत्रमा चाहिँ हामीले गुणस्तर सुधारका मापदण्डहरूको विषयमा चाहिँ छलफल गऱ्यौँ।
कार्यक्रमले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि बुझ्ने अवसर दिएको छ। कार्यक्रममा सहभागी विभिन्न प्राविधिक शिक्षालयका प्रमुखहरूले गुणस्तर सुनिश्चितता प्रणालीले विद्यार्थीको सिकाइ उपलब्धि मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सहयोग पुग्ने बताएका छन्।
आजको कार्यक्रम जुन छ यो सिपिएससीले आयोजना गरेको क्वालिटी एक्रिडिटेसन सम्बन्धी भन्ने छ। यसको अर्थ कस्तो भन्दाखेरिमा हामीले काम त गर्छौँ तर कामको क्वालिटी हुनु पर्यो, स्ट्यान्डर्ड हुनु पर्यो भन्ने कुरामा यसले प्राथमिकता दिएको छ। जस्तो उदाहरणको रूपमा भन्नुपर्दा कतिपय कार्यालयहरूमा हामी छिर्ने बित्तिकै गेट कस्तो छ, त्यहाँका टोयलेट बाथरुमहरू कस्ता छन्, त्यहाँको सेवा प्रवाह कस्तो भएको छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ। हाम्रै घरमा पनि कोठाहरू मिलाएर राखिएको छ कि छैन, एकदम फिट एन्ड फाइन, अथवा चाहिँ एकदमै नराम्रो तरिकाले किताबहरू एकातिर फिजिएको, लुगाहरू नपट्याएको छन त छ, लाइफ त जसै पनि चल्छ भने जसरी नै संस्था पनि जसरी पनि चल्छ भनेर चलेको छ कि वास्तवमा क्वालिटी मेन्टेन गरेको छ, त्यसले एकदम ठुलो असर राख्छ। र के के आधारमा त्यसलाई चाहिँ हामीले चाहिँ मेजर गर्ने, नाप्ने भन्ने कुरा पनि बनाउनुपर्छ भन्ने कुरा आजको यो पहिलो दिनको कार्यक्रममा चाहिँ प्रस्तुत भएको छ। बाँकी कार्यक्रमहरू बाँकी नै छन्, भोलि पर्सि निको पर्सिको। त्यसैले साँच्चै हुन पनि कस्तो भन्दाखेरि एउटा यो शैक्षिक संस्थाको हकमा विद्यार्थीहरूले राम्रो आउटपुट दिन सकेनन्, राम्रो नम्बर पनि ल्याउन सकेनन्, भोलि पर्सि मार्केटमा गएर चाहिँ जागिर खान सक्ने अथवा चाहिँ उद्यमशील बन्न सक्ने कन्फिडेन्स पनि भएन भने त्यो त क्वालिटी भएन। जो एउटा प्यारामिटर यो भयो एउटा आकलन गर्न सक्ने। त्यस्तै गरेर पर्याप्त रूपमा अब उनीहरूलाई चाहिने मटेरियल्सहरू, किताब कापीहरू छन् कि छैनन्, विभिन्न कुराहरू एउटै अहिले मैले एउटा दुईवटा उदाहरणको लागि भने यस्ता भनेका पचासौँवटा चेकलिस्टहरू हुन सक्छन्। त्यो चिज छ कि छैन, त्यो चिज छ कि छैन, यो क्राइटेरिया मिट भयो कि भएन भनेर त्यसरी हामीले क्वालिटीमा ध्यान दिएर अगाडि बढ्नुपर्छ र त्यो मेजरेबल हुनुपर्छ, नाप्न सकिने हुनुपर्छ। यस्तो होइन कि भेग तरिकाले नबुझ्ने तरिकाले ओभरअलमा राम्रो हुन्छ भनेर मात्रै भएन कि प्रत्येक चिजहरूमा जस्तो कक्षा कोठाको साइज पनि यति हुनुपर्ने भयो कि भएन जस्ता कुराहरूदेखि लिएर हरेक चिज विद्यार्थीको आउटपुट र त्यो संस्थाले दिने आउटपुट के हो त्यतातिर चाहिँ यसले चाहिँ फोकस गरेर हामी अगाडि बढ्नुपर्छ। र अनि त्यसपछि क्वालिटी मेन्टेन भइसकेपछि ब्रान्ड हुन्छ। त्यसको ब्रान्ड भनेको त्यही नै चिज हो।
र हामीले आफ्नो क्वालिटी मेन्टेन गर्यो भने हामीले भोलिपर्सि नामले नै चिन्छन् र सरकारले अथवा विभिन्न डोनर एजेन्सीले पनि यो राम्रो छ भनेर त्यहाँनिर डोनेसन गर्न सक्ने वातावरण पनि बन्दै जान्छ र यसो उत्तरोत्तर प्रगति हुँदै जान्छ संस्थाको, त्यतातिर लाग्नुपर्छ भन्ने आशय चाहिँ आजको कार्यक्रमबाट प्राप्त भएको छ।
यहाँबाट चाहिँ हाम्रो सिटिइभिटीबाट विभिन्न सिपहरू सिकेर ती सिपहरूलाई चाहिँ अरू देशहरूमा अप्लाई गरिराख्नु भएको पनि छ र यहाँबाट केही सिप नसिकिकन विदेश गएर त्यहाँबाट सिकेर आएर यहाँ यसो गर्न सकिन्छ भन्ने पनि छ। अब यसको लागि चाहिँ विदेश नगइकन नेपालमै पनि हामी इन्टरप्रिनरसिप जस्तै आफै सेल्फ डेभलपमेन्ट अथवा सेल्फ चाहिँ केही गरेर हैन, अथवा सर्भिसलाई हामीले सबैभन्दा ठुलो कुरो चाहिँ म मेरो देशमा बस्छु, मैले जानेको सिप चाहिँ यहाँ गर्छु भन्ने कुरामा आफू अवेर हुनु पर्यो। आफू अवेर भइसकेपछि त्यसपछि कामलाई ठुलो सानो भन्ने भएन क्या। हाम्रो यहाँ चाहिँ के छ भन्नु होला भने नेपालमा चाहिँ धेरैजनाको थिङ्किङ नेपालमा व्हाइट कोट जबलाई मात्रै अलि प्रिफरेन्स दिएर त्यहाँ गएपछि चाहिँ कसैले पनि देख्दैन, यहाँ गइसकेपछि चाहिँ यहाँ चाहिँ सबैजनाले अब एउटा यो भनौँ न पाइप जोड्ने काम अथवा धाराको काम, बत्तीको काम यस्तो भन्ने कुराहरू त्यस्तो छ। अब यसलाई अझै हामीले राज्यले चाहिँ नीतिगत रूपमै व्यवस्थित गर्ने। अहिले त हाम्रो सिटिइभिटीबाट के छ भने कुनै तालिम लिइसकेपछि पनि अथवा तालिम नलिकनै पनि आफूले सानैदेखि अथवा वल्लो घरको पल्लो घरको अरूले देखेर सिकेर होइन, अथवा बाले गरेको काकाले गरेको देखेर चाहिएका सिपहरूको पनि हामीले चाहिँ सिपको प्रमाणीकरण गरिदिने, स्किल टेस्ट लेखिदिने, ती टेस्टहरूलाई चाहिँ एउटा स्किल टेस्ट गरिसकेपछि उसको रेकग्निसनलाई जोड दिने काम पनि गरेका छौँ। अब यो आजको जुन हामी ट्रेनिङ सिपिएससीको ट्रेनिङ छ, यो ट्रेनिङमा चाहिँ मेजर भनेको क्वालिटी एसुरेन्स र अक्रिडिटेसनको कुराहरूलाई कभर गरिएको छ। योबाट सिपिएससीको कस्तो खाले चाहिँ इन्डिकेटरहरू छन् अनि अब एप्याकले बनाएको कस्तो इन्डिकेटरहरू छ र अब हामीले पनि गर्दैछौँ कि त्यो काम similarly being a part of the CPSC, Nepal पनि एउटा मेम्बर भएको हुनाले हामीले सिटिइभिटीले पनि ती कुराहरूलाई फलो गर्ने, हाम्रा पनि चाहिँ टिभेट एजुकेसन दिने जुन इन्स्टिच्युटहरू छन् ती इन्स्टिच्युटहरूको चाहिँ क्वालिटी एसुरेन्स र अक्रिडिटेसन गर्नको लागि हामीले पनि त्यो फलो गर्दै गरेको भएर यहाँबाट मेन आजको लर्निङ भनेको चाहिँ यसका क्वालिटी एसुरेन्स भनेको के हो र अक्रिडिटेसन क्वालिटी एसुरेन्सकै पार्ट चाहिँ अक्रिडिटेसन हो भन्ने कुरा चाहिँ आजको यहाँको मेन लर्निङ छ र यसका स्टेप्सहरू, प्रोसेसहरू, यी सबै कुराहरू आज हामीले त्यहाँ क्लासमा छलफल गऱ्यौँ। अब यसलाई हामीले लिएर चाहिँ अब तत्कालै हामीले पनि संस्थाहरूलाई चाहिँ अक्रिडिटेसनको मोडालिटीमा अक्रिडिटेसनको लागि कल गरेर संस्थाहरूलाई अक्रिडिटेट गराउने र त्यसको क्याटेगोरीहरू छुटाउने, चाहिँ लेभल 1 को अथवा चाहिँ ए क्याटेगोरीको कुन कुन संस्था हुन्, बी को कुन हुन्, सी को कुन कुन हुन् भन्ने कुराहरू चाहिँ अक्रिडिटेसनमा अगाडि लैजानेको लागि चाहिँ यहाँ सिक्दैछौँ र यसलाई तुरुन्तै हामीले चाहिँ अप्लाई गर्ने प्लानमा हामी छौँ। अब यो यसले यसो गर्दा चाहिँ के हुन्छ भने सबैभन्दा ठुलो फाइदा चाहिँ स्टुडेन्टहरूलाई हुने नै भयो, टिभेट जसले लिन्छ त्यो विद्यार्थीहरूलाई भयो, अभिभावकहरूलाई पनि ढुक्कसँग मेरो चाहिँ बच्चा बच्ची कुन कस्तो खाले संस्थामा पढ्दैछ भन्ने कुरा पनि थाहा हुन्छ अक्रिडिटेड भयो भने। र हामी टिभेट प्रोभाइडरहरूलाई पनि त्यसको क्वालिटीको कुरामा चाहिँ एउटा रेकग्निसन नेसनल लेभलमा र इन्टरनेसनल रेकग्निसनमा पनि असाध्यै महत्त्वपूर्ण हुने हुनाले यसलाई हामीले इम्प्लिमेन्ट गर्ने एउटा अवस्थामा भएको हुनाले यो ट्रेनिङमा इन्भल्भ भएको एकदमै राम्रो छ, असाध्यै फ्रुटफुल छ।
नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा क्रियाशील 29 जना सहभागीहरूले कार्यक्रममा भाग लिइरहनु भएको छ। कार्यक्रमका सत्रहरूमा डाक्टर निधि गौतम, प्राध्यापक डाक्टर प्रमोद बहादुर श्रेष्ठ तथा डाक्टर रामहरि लामिछाने लगायतका स्रोत व्यक्तिहरूले सहजीकरण गर्नुहुनेछ। सहभागीहरूलाई छलफल, मार्गदर्शन अभ्यास तथा सहकार्यात्मक सामूहिक गतिविधि मार्फत व्यावसायिक ज्ञान प्रदान गरिनेछ। यसैगरी कार्यक्रममा प्रयोगात्मक अडिट, आत्ममूल्याङ्कन, मेन्टरिङ अभ्यास तथा अन्तर्क्रियात्मक सिकाइ गतिविधिहरू पनि समावेश गरिएको छ, जसले गुणस्तर सम्बन्धी चुनौती समाधान गर्ने र सहभागीहरूको क्षमता अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ। कार्यक्रमको चौथो दिन अर्थात् चैत 5 गतेका दिन प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको भविष्यको पहिचान र विश्वव्यापी रूपमा गतिशील श्रम शक्तिका लागि गुणस्तर मापदण्डहरूको विकास तथा कार्यान्वयन शीर्षकमा राष्ट्रिय गोष्ठी समेत आयोजना हुन गइरहेको छ। हवस् त आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले सञ्चालन गरिरहेको गुणस्तर सुनिश्चितता तथा स्तर निर्धारण क्यूएए सम्बन्धी कार्यक्रमका बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।